यो चाहिँ महाकाल भैरव स्थान गुफा, यसको भित्र चाहिँ भगवान विराजमान हुनुहुन्छ। यसको तल
ल गाइजहरू हेर्नुहोस्, ऊ देखेछ नि हारथोक होइन, त्यहीदेखि जाने हो मेरो चाहिँ माइती गाउँ।
त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो राम्रो क्या, त्यहाँ हेर्न सक्नुहुन्छ त्यो क्रोकोडाइल जस्तै त्यो लाइटहरूले चाहिँ क्रोकोडाइललाई फर्म गरेको अनि त्यो क्रोकोडाइलले आ गरेको जस्तो देखियो कि। Hello everyone, welcome back to our channel. अनि आजको हजुरले यो पछाडिको भ्यू देखेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी कुनै घुम्न निक्लेछौँ। अनि हजुरले कहाँ घुम्न गयो भन्ने सोच्नुभयो भने हामी चाहिँ अहिले आयौँ पाल्पाको फेमस भैरवस्थान मन्दिर। यो मन्दिर चाहिँ म एकचोटि आइसकेको छु, फेरि म सानोमा हो, त्यही भएर मैले सबै मेमोरी सबै भुलिसकेको छु। फाइनली म यो मन्दिर फेरि आइरहेको छु कि। हामी तिनवटा परिवार चाहिँ हामी भैरवस्थान मन्दिर दर्शन गर्न आएको छौँ। अझै हामी भैरवस्थान मन्दिर दर्शन गरेपछि कहाँ कहाँ जान्छौँ त्यो चाहिँ हजुरले भिडियोमा हेर्नुहुन्छ।
बाबु ल हेर, ऊ त्यहाँ चाहिँ पारी देखेको डाँडा चाहिँ तिम्रो मामा घर हो के, पहिलाको मेरो जन्मघर। ओ मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। देखेको चाहिँ
यो चाहिँ ममाको माइती घर हो।
यहाँ चाहिँ खरायो रहेछ।
पक्र न भेट, पक्र न, के हो? कुकुरले टोक्छ र आमा?
हेलो
कुकुरले टोक्दैन अरे।
बाबु चाहिँ यहाँ खरायो देखेर गर्छ।
हेलो, खरायोले चाहिँ घाँस खा। हेलो, खरायोको आँखा कति राम्रो हुन्छ के, कति रातो आँखा हो के। वाउ, हामीले चाहिँ त्यति उकालो चढेर भैरवस्थान मन्दिर पुगिसकेछौँ। अब चाहिँ हामी यहाँ भैरवस्थान मन्दिर प्रवेश गर्न लागिसकेछौँ। प्रवेश गरिसक्यौँ, त्यो भित्र प्रवेश गर्ने बेला पनि दर्शन गर्ने बेला हम। मम्मा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। अनि यो ट्रिपको सबै प्लान चाहिँ मम्माले गरेको है, मम्मा र बाबाले। चाहिँ यति धेरै घन्टी छन् नि, ओहो त्यहाँसम्म जान्छ यति घन्टी चाहिँ। मम्मा यहाँ घन्टी बजाउँदै हुनुहुन्छ।
बेटु ल सबै बजाऊ है, कुनि हो के? वाउ, यहाँ हेर त बाबु, हिमाल, हिमाल देखेको यस्तो राम्रो सिन छ नि।
अब मलाई थाहै होला, जुन पनि मन्दिर जाँदा जे पनि गर्दा पहिला हामीले गणेशजीको पूजा गर्छौँ, त्यही भएर पहिला हामीले गणेशजीको पूजा गर्छौँ। आउनु
यता हेरेर दर्शन गर।
लिएर जानुहोस्।
अब यता टिका लगाउनु।
टिका
सबैले दर्शन गर्नु। भर्खरै चाहिँ हामीले भैरव बाबालाई दर्शन गरिसक्यौँ। अब चाहिँ हामीले माई देवीलाई दर्शन गर्नेवाला छौँ।
यो चाहिँ महाकाल भैरव स्थान गुफा, यसको भित्र चाहिँ भगवान विराजमान हुनुहुन्छ। यसको तल जसलाई चाहिँ कसैले पनि देख्न सक्दैन, यहाँको पुजारीजीले मात्रै बिहान प्रातःकालीन 3 बजे उठेर एक ठाउँबाट जल लिएर आएर स्नान गराउनुहुन्छ, त्यो पनि आँखापट्टि बन्द गरेर। यो ठाउँ यसको भित्र चाहिँ मेन मूर्ति चाहिँ यसको तल एक दुई भित्र मन्जिलभित्र चाहिँ यसको रहेको छ। यो मेन चाहिँ यो ढोका हो, यसलाई चाहिँ पूर्ण रूपमा लक गरिएको छ। भगवान भैरवस्थानको गुफा चाहिँ मेन मूर्ति चाहिँ यसको तल छ, माथि रहेको चाहिँ विग्रह मात्रै हो है। ओम इदगुं हविः प्रजननं मे अस्तु सुवीरगुं सनवरं स्वस्त्यार्चसनि प्रयासनि पशुसनि लोकसन्मे भैषनि अग्निः प्रजां बहुलां मे करदमन्नं पयोरेतो तस्मा सुदत्त मङ्गलमूर्तये नमः। यं यं यच्च रूपं दश दिशि वदनं भूमिकम्पायमानं शं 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 संहारमूर्तिं धृतसरजसा शेखरं चन्द्रबिम्बं दर्भं दं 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 दीर्घकायं धृतसरजसा शेखरं चन्द्रबिम्बं पं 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 पार्वतीनाथं पशुपतिभैरं भैरवाय नमः, अष्टाङ्ग भैरवाय नमः, रुद्रभैरवाय नमः, उन्मत्त भैरवाय नमः, ओम भैरवाय नमः, ओम भैरवाय नमः, ओम उन्मत्त भैरवाय नमः, महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिकायै दुर्गादेव्यै नमः। ओम सर्वोपचारार्थे त्रिशूलद्रव्यं समर्पयामि।
चाहिँ परेवाहरू नुहाइरहेछन्। अनि त्यो सेतो परेवा देख्नु भयो भने कति राम्रो हो र। ऊ मैले देखेर सबै भागिरहन्। ऊ एउटा त मेरै साइडमा आएको। बाबा चाहिँ यहाँ आएपछि डिप ध्यानमा गइसक्नु भएको छ। कस्तो लाग्छ छ हजुरलाई यहाँ भैरवस्थानको ट्रिप?
यस्तो आनन्द, मनोरम।
आनन्द लाग्छ हजुरलाई चाहिँ?
एकदमै आनन्द, मनै यति आनन्द भयो नि।
हुन्छ नि मेरो लाइफको बेस्ट ट्रिप।
क्या मजा आयो। चाहिँ म जहाँ यहाँ बसिरहु नि, अनि मेरो साइडमा देख्नुभयो नि यत्रो ठुलो त्रिशूल। यो त्रिशूल चाहिँ विश्वको मतलब वर्ल्डको सबभन्दा ठुलो त्रिशूल हो के यो त्रिशूल। अनि यो म जहाँ मन्दिरमा बसिरहु नि भैरव मन्दिर, यो नेपालको मात्र नभएर एसियाको मात्र नभएर पुरै विश्वको सबभन्दा ठुलो अनि प्रचलित भैरवको मन्दिर भनेको यही मन्दिर हो के। अहिले जो सिनेरी हेर्दै हुनुहुन्छ नि, यो चाहिँ पाल्पाको हो। अनि ऊ त्यहाँ चाहिँ मेरो मामा घर छ, ऊ त्यहाँतिर मलाई एक्ज्याक्ट थाहा छैन कहाँ छ भन्ने।
भैरव भगवानको
जय।
सबैजनालाई चाहिँ भगवानले चाहिँ रक्षा गर्नुहोला।
भगवान भैरवले रक्षा गर्नु होला।
अनि यो पाल्पामा चाहिँ भैरवस्थानको मन्दिर दर्शन गर्न चाहिँ सबैजना आउनुहोला, एकदम राम्रो र एकदमै यहाँको क्लाइमेट चाहिँ एकदमै राम्रो छ। अनि यो गर्मी महिना आउँदैछ नि त अब, होइन, चिसो आनन्द हुन्छ। अनि मेरो चाहिँ मैले हजुरहरूलाई मेरो माइती गाउँ देखाउँछु है। ल गाइजहरू हेर्नुहोस्, ऊ देखेछ नि हारथोक होइन, त्यहीदेखि जाने हो। मेरो चाहिँ माइती गाउँ एकदमै माया लाग्छ, म जन्मेको ठाउँ। हुर्किन त खासै धेरै यहाँ बसेन है, एकदमै रमाइलो एकदमै राम्रो ठाउँ छ यहाँ है। हामी चाहिँ धेरैचोटि भैरवस्थान मन्दिर दर्शन गर्न आएको थियौँ, तर आज जस्तो दर्शन आनन्दले चाहिँ है बाबु कहिले भएको थिएन है, किनकि आज चाहिँ खासै धेरै भिड पनि थिएन।
यति अति रमाइलो भयो।
हामी त टाइममै आएको थियौँ, तर खासै धेरै भिड नभएको हुनाले आनन्दले दर्शन गऱ्यौँ। अहिले यति बेला कति बज्यो?
अहिले 12:45।
12:45 भयो। हामीले खाना पनि खाएको छैनौँ, यहीँ प्रसाद खायौँ है। अब यसपछि हामी कहाँ जान्छौँ त्यो हजुरहरूले ब्लगमा हेरिहाल्नुहुन्छ। खाना पनि खाएको छैनौँ,
त्यही भएर भ्लग चाहिँ लास्टसम्म हेर्नुलाई।
भोक पनि लाग्छ छैन। यहाँबाट मन्दिरबाट चाहिँ जान मनै लागेन।
मम्माले चाहिँ परेवाहरूलाई त दाना दिन लाउनु भयो, फेरि सबैलाई इग्नोर गरेर। हेलो गाइजहरू, मम्माले यहाँ बोलाउनु भयो खाना खाना आऊ छिटो, कोही नि आएन बिचरा, यिनीहरू पनि भागेन। मम्माको आज प्याट लगाएको रहेछ मम्मा। भैरवस्थान मन्दिरबाट तल लाग्न लाग्छौँ। अनि अब चाहिँ हामी तानसेन जानेवाला छौँ फेरि। अनि तानसेन गएर हामी के के गर्छौँ, के के खान्छौँ भन्ने हो यो भिडियोमा हजुर थाहा हुनेवाला छ। त्यही भएर यो भिडियोलाई एन्डसम्म हेर्नु होला। यहाँ चाहिँ मम्मा नाच्दै हुनुहुन्छ, यता आएर नाचिदिनुहुन्छ मम्मा स्टेजमा। बच्चा जस्तै पिङ खेल्दै हुनुहुन्छ। बाबा हजुरको भेट नढान्लाई। ए
के नै सर, 80 किलो मात्रै त छु।
80 किलो हुनुहुन्छ। चटपटे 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 आयो चटपटे। खानुहुन्छ म्याडम?
कसरी हो चटपटे?
100 रुपियाँ प्लेट।
कति महँगो हो दिदी?
यस्तै हो क्या।
कति रुपियाँ प्लेट हो चटपटे? नाफा खान खोज्ने 50 रुपियाँ।
सो गाइज, अब चाहिँ हामी यहाँ भैरवस्थान मन्दिरबाट तल झर्दैछौँ। यहाँ चाहिँ अब हामी ओह्रालो झर्दैछौँ। आउँदाखेरि उकालो थियो, अब ओह्रालो। ओह्रालो चाहिँ मलाई एकदम मनपर्छ कि। अब चाहिँ हामीहरूले I think हजुरहरूलाई जब हामी अर्को डेस्टिनेसनमा जान्छौँ नि, त्यहाँतिर गएर हामीले हजुरहरूलाई भन्छौँ। चिया लभर हो यो चाहिँ, हो तेजपत्ता, त्यसमा हामीले चियामा हालेर खान्छौँ। आज मैले पहिलोचोटि यसलाई रियल लाइफमा देखेर यस्तो हुने रहेछ भाइ, बापरे वाह। अहिले चाहिँ हामी यहाँ एलएमसी कलेज आएको छौँ, एलएमसी कलेज होइन। अनि यहाँ चाहिँ हामी आफ्नो काकी काकुको घर बस्न आएको छौँ। अब छुट्टी छ, काकी काकुको घर त बस्नै पर्यो, त्यही भएर हामी त्यहाँ जाँदैछौँ। वन्डर गर्दै हुनुहुन्छ होला यो एलएमसी चाहिँ कुन ठाउँमा, अनि यो चाहिँ पाल्पा परवासमा छ। एकदम राम्रो ठाउँ, एकदम राम्रो ठाउँ छ, चेकआउट गर्न नबिर्सिनु होला। अनि यो चाहिँ हो Lumbini medical college, in short form LMC। यहाँ चाहिँ के अरे मम्मा के हुन्छ अरे?
यहाँ चाहिँ सम्पूर्ण उपचारहरू हुन्छ, हस्पिटल हो। अनि यहाँ चाहिँ डाक्टर पढ्न पनि पाइन्छ होइन, अनि नर्सहरू पनि पढिन्छ।
त्यही एकदम ठुलो कलेज छ।
ओ ऋग्वेद ल खसाल्ने।
ल अब हान ऋग्वेद ए हो, फेरि आएन तरिकाको रहेछ।
ए ओ
ल ल तिमीले हान हान जाको वाइटमा गएर।
हान हान, त्यो वाइटै हान्दियो, वाइट हानिदियो, यता उता छिराइदियो, के हुन्न के हुन्न।
वाइट हान्दै।
हान्नु हान्नु।
माथि माथिको अहिले पनि होइन, हाम्रो ठाँटीको पनि एउटा हुनुहुन्छ त्यस्तो
ल है, अब जसले गेम जित्छ त्यसलाई मैले गिफ्ट दिन्छु। ल ल ऋग्वेद, ल ल ल, ऋग्वेदको कतिवटा भयो? अनि बेटुको?
बोही अनि बोही हुन्छ। अनि यताबाट पनि हाम्रो पोखराको पनि अब जस्तो हजुरआमाको आमा पनि त हो नि,
ओ ल, अब ऋग्वेदले पनि 2 गराउनु पर्छ है।
मैले यसलाई हान्ने कोसिस
हो, त्यही केस हो, सेम केस हो।
सेम केस हो।
गर्नु एकछिन गएको फेरि बाहिर आयो के।
तर उहाँको चाहिँ एज धेरैबाट भयो होइन, अनि अब यता चाहिँ अलिक एज अलिक कम भएको भयो, त्यति हो।
ल ऋग्वेद एउटा पो छ, अब तिमीले उ त्यो व्हाइटले हानिदेऊ त।
दुईटा भएन,
डिजिज त एउटै हो नि त।
डिजिज त्यही हो, हो ठिक भन्नु।
केही हुन्न। कहाँ हानौँ? यसलाई हानेर जान्छ कि?
गोली त
ओ गयो।
गयो।
गोली त गुल्मीबाट आउनु भएको नि त, हो।
ओ थाहा भएकै थिएन।
त्यही भएर मलाई चाहिँ मामाकोबाट यो।
तिनवटा भयो। चाहिँ हामी तानसेनको फेमस ठाउँ चुडीखेलमा आएको छौँ। अनि हामी चाहिँ यसपालि चाहिँ आफ्नो काका र काकीसँग आउनुभएको छ। काकी, आफूलाई इन्ट्रोड्युस गर्नु।
हेलो, म हाम्रो गोलुको काकी।
अनि काका
हेलो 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 हेलो, म काका।
रिकु इन्ट्रोड्युस गर।
म गोल्डाको भाइ।
सो अहिले चाहिँ उता बास्केटबल चलिरहेछ, यता फुटबल, उता भलिबल, अनि उता लास्टतिर चाहिँ क्रिकेट। मतलब यहाँ चारवटा गेम अहिले चलिरह। अनि ऊ त्यहाँ चाहिँ छ तानसेन नगरपालिका। अनि यो नगरपालिका चाहिँ एकदमै फेमस छ। म पनि यो पहिल्यै सानोमा गएको छु, फेरि पनि मैले अहिले पनि सम्झिन्छु। यो नगरपालिका एकदम ठुलो र एकदम राम्रो छ। स्पेसली त्यसको त्यो करुवा देख्नुभयो नि, त्यो चाहिँ एकदम स्पेसल छ। चाहिँ हामी यहाँ खाना खाना, मतलब आफ्नो डिनर खाना होटल पौवा आएको छौँ। त्यहाँ हामीले धेरै घुम्यौँ, हिँड्यौँ, अनि भैरवस्थान मन्दिर गयौँ, अनि यता आयौँ प्रवास फेरि। त्यही भएर हामी आज एकदम थाकेको पनि छौँ। त्यसैले आज चाहिँ हामी यहाँ पौवामा खाना खान आएको छौँ। यो भेज बिरयानी हो, यो चाहिँ पनिर हो, यो चाहिँ नान हो, अनि यो एउटा चाहिँ यो पनि मसरुम हो। त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो राम्रो क्या। त्यहाँ हेर्न सक्नुहुन्छ त्यो क्रोकोडाइल जस्तै त्यो लाइटहरूले चाहिँ क्रोकोडाइललाई फर्म गरेको, अनि त्यो क्रोकोडाइलले आ गरेको जस्तो देखियो कि कति कुल देखिएछ। ऊ त्यहाँले देख्न सक्नुहुन्छ नि, म अझै जुम गरिदिन्छु। ऊ यहाँ हेर्नु, यो क्रोकोडाइलको मुख भयो, यो क्रोकोडाइलको बडी भयो, उता पछाडि चाहिँ क्रोकोडाइलको पुच्छर छ। सेम क्रोकोडाइल जस्तो देखिरह। सो गाइजहरू, हामी चाहिँ हिजो चाहिँ पौवा होटलमा खाना खाएर राति चाहिँ हामी आफ्नो काकी र काकुको घर सुतेर हामी चाहिँ बिहान उठेर यसो वाकमा जाँदैछौँ। अनि हजुरहरूलाई हाम्रो भैरवस्थान अनि पाल्पा तानसेनको यति रमाइलो एडभेन्चर अनि यो ट्रिप एकदम मन परे पार यो च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला। अनि हजुरलाई यस्तै अमेजिङ कन्टेन्ट चाहियो भने यो भिडियोलाई लाइक गरिदिनु होला। अनि हजुरलाई हाम्रो पाल्पा तानसेनको भिडियो कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला। अनि आफ्नो साथीहरूलाई सेयर गरेर नबिर्सिनु होला। See you soon in next video. बेरसम्म bye bye.